मैले नगद दाइलाई 8.5 लाख रकम ऋषि दाइलाई बुझाएको। आज म यहाँ आउनु पर्ने अवस्था थिएन। दाइले झुटो बोल्नुभयो, तपाईँको वर्क पर्मिट भिजा आयो भनेर मलाई बारम्बार तपाईँको झुटो दिनुभयो, आश्वासन गर्नुभयो। ठिक छ, ऋषि दाइलाई फोन गर्छु, तर उहाँले म तिम्रो पैसा आजै दिन्छु, चेकबाट पैसा काटेर दिन्छु चाहिँ भनेर सायद उहाँले भन्नुहुन्छ होइन, भन्नुहुन्छ। अघि मलाई भने पनि थियो। अब उहाँलाई थाहा छ कि म यो पोस्टमा आउँदैछु अथवा पत्रकार सम्मेलन गर्दैछु भन्ने उहाँलाई पहिले नै जानकारी गराइसकेको छु मैले।
डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber is busy.
मैले त्यो पासपोर्ट र नागरिकता त्यहाँ ट्राभलबाट लिएर आएँ कि।
हजुर हजुर।
अनि म यहाँनिर अफिसमा छु, यहाँ पैसा पनि रेडी गर्दैछु, कहाँ हो?
यसरी चाहिँ दुनियाँ मान्छेलाई सताएर मलाई तपाईँको भिजै नआइकन भिजा आऊ भनेर बोलाउनु भयो 2 गते। मलाई एकदम तपाईँको ठुलो पीडा भएको जस्तो अनुभव छ। मलाई जिल्ला फर्क्यौँ, कसरी फर्क्यौँ होइन, यहाँ तपाईँको घरमा महिनौ दिन तपाईँले मलाई राख्नुभयो। कान्तिपुर टेलिभिजनको होइन सिरोही पक्राउ भइसकेको छ। भोलि 12 भाइ मध्येमा एक भाइ ऋषि धमला पनि भोलि यही अवस्थाले भ्रष्टाचार गरेको अवस्थामा पक्राउ हुनसक्छ भने तपाईँले त्यत्रो पैसा लिनुभएको छ 8.5 लाख विगत 8 महिना अगाडि। हो, ऋषि दाईको ड्राइभरले चाहिँ फोन गरे, सम्भवतः सङ्केत थाहा पायो नि होला होइन, मैले इन्फर्म गरेको थिएँ ऋषि दाईको ड्राइभर।
हजुर।
हजुर,
मैले त्यो पासपोर्ट र नागरिकता त्यहाँ ट्राभलबाट लिएर आएँ कि।
हजुर हजुर।
अनि म यहाँनिर अफिसमा छु, यहाँ पैसा पनि रेडी गर्दैछु, कहाँ हो?
हो, पैसा रेडी गर्नु भएको छ, त्यही त अघि नै त्यही भन्नुभएको थियो ऋषि दाईले। म यतै सिंहदरबारतिर छु। हजुर।
अनि यहाँ आउने भने होइन?
अनि पैसा के चेक बनाउनु भएको हो?
अब पैसा क्यास जति छ त्यति लिनु, अरू चेक लिनु नि भोलि पर्सिको।
होइन, अब एकैचोटि तपाईँको त्यसरी त कहाँ हुन्छ र अरू भनेर त।
ए मूर्ख मान्छे, यहाँनिर आउनु नि पहिलीबाट।
त्यसरी हुँदैन। अनि ऋषि धमला दाईलाई मैले अहिले भर्खर फोन गरेँ, किन व्यस्त, कि व्यस्त बनायो कि मैले गर्दा उठ बोल्न नमिल्ने हिसाबले हो कि सँगै हो?
ए कपिल भाइ, म यहीँ छु, किन म जान तिमी सुन न भाइ, मैले तिमीलाई के भनेको छु भने सुन है, सुन तिम्रो सुन मेरो कुरा। हेलो।
हजुर, सुनिरहेको छु दाई।
ल यहाँ अफिस आऊ होइन, तिम्रो अब मैले गर्न पर्ने।
मलाई त 1% विश्वास छैन ऋषि दाई तपाईँको त्यत्रो वरिष्ठ पत्रकार ऋषि धमला, म मान्छु कि देशको लागि तपाईँको सामाजिक क्षेत्रमा अग्रसर भएर काम गर्नुहोस्। यसरी चाहिँ दुनियाँ मान्छेलाई सताएर मलाई तपाईँको भिजै नआइकन भिजा आऊ भनेर बोलाउनु भयो 2 गते। मलाई एकदम तपाईँको ठुलो पीडा भएको जस्तो अनुभव छ। मलाई जिल्ला फर्क्यौँ, कसरी फर्क्यौँ होइन, यहाँ तपाईँको घरमा महिनौ दिन तपाईँले मलाई राख्नुभयो। अब आजबाट सायद तपाईँको र मेरो अब नाता तोडेको जस्तो नि हो होइन, तपाईँको घरबाट म बेलुकै अब बिदाई हुन्छु दाई होइन।
ए भाइ, नाता कहिले तोडिँदैन भाइ, म तिमीलाई सुन।
तोडिसक्यो नि दाई, नाता तोडिसक्यो दाई। भिजै नआइकन तपाईँले मलाई भिजा आयो भनेर बोलाउनु भयो ऋषि दाई।
मलाई तिम्रो
तपाईँ सुन्नु, म चाहन्छु ऋषि दाईलाई तपाईँको कैलाश सिरोया पक्राउ हुनुभयो कान्तिपुरको प्रमुख होइन, त्यसै गरी प्राइम टेलिभिजन रिपोर्टर्स क्लबको सभापति हुनुहुन्छ तपाईँ। रिपोर्टर्स क्लबको सभापति भ्रष्टाचार गऱ्यो भने तपाईँलाई पनि पक्रिनुपर्छ भन्ने मेरो माग हो ऋषि दाई। तपाईँले धेरै ठाउँमा भित्रभित्र भ्रष्टाचार गर्नुभएको छ, मैले खोलिसकेको छु, मैले बुझिसकेको छु। तपाईँले धेरै मान्छेलाई कस्तो विषयमा भ्रष्टाचार गर्नुभएको छ, जुन मान्छेलाई तपाईँको काम गर्छु भन्ने काम नगर्ने, पैसो लिने सुरुमै।
ए भाइ सुन, यो भ्रष्टाचारको कुरा भनेको छ नि तिमीले, अब तिमीले जेसुकै भन हेर भाइ, तिमीलाई अपराध लाग्छ
होइन दाई, तपाईँ होइन, तपाईँ राम्रो काम गर्नुहोस्, म सल्युट गर्छु दाई। मेरो ऋषि धमला दाई, मेरो जिल्लावासी सल्युट गर्छु। वरिष्ठ पत्रकार ऋषि धमला तपाईँको देशको लागि सामाजिक क्षेत्रमा अग्रसर गर्नुहोस्, सधैँभरि कपिल भट्टले साथ दिनेछ। यदि तपाईँ यसरी मलाई जस्तो तपाईँको धेरै ठाउँमा काम गर्छु भनेर विगत तपाईँको 8 महिना अगाडि मसँग पैसा लिनुभयो, कति समय भयो तपाईँले भिजा कुन महिनामा आउँछ भन्नुभयो, सिओई नआइकन आयो भनेर लगाइदिनु भयो। तपाईँले यो बोली सुधार्नुहोस् मेरो दाई, म तपाईँलाई हात जोड्न चाहन्छु, म तपाईँलाई विद्रोह गर्न चाहन्न, बोली सुधार्नुहोस् ताकि तपाईँलाई कुनै दिन देशको मिडियाले पनि थाहा पाउनेछन् कि ओहो ऋषि धमलाको अवस्था यस्तो छ भन्ने देशको मिडियाले पनि थाहा पाउनेछ दाई कुनै दिन, हेर्नु होला।
ल भाइ, ल तिमी आऊ अफिस आऊ, त्यो तिम्रो सबै ल गएर अब तिमीलाई मैले आफ्नो ठाउँबाट गरिहाल्छु, अफिस आइहाल न, के हो र।
ठिक छ दाई, अब तपाईँको अब म अफिस किन आउने, नातै मेटिया जस्तो भयो, कुन हिसाबले तपाईँले मलाई खोजी गर्ने कि मैले तपाईँलाई खोजी गर्ने यतिखेर यो अवस्थामा? हँ
ठिक छ भाइ, म तिमीलाई खोजिरहेको छु त, अनि मैले म के भयो त?
तपाईँ इम्पोर्टेन्ट म हो कि तपाईँ मेरो लागि, तपाईँ भन्दा नि तपाईँको लागि म चाहिँ इम्पोर्टेन्ट हो नि दाइ यतिखेर यो अवस्थामा। मसँग तपाईँले त्यत्रो पैसा लिनुभएको छ 8.5 लाख विगत 8 महिना अगाडि। हँ
ठिक छ भाइ, म।
के छ कि दाइ म पैसा दिन्न, म सक्दिनँ, मेरो पावरफुल छ, प्रधानमन्त्री मेरै छ होइन, गृहमन्त्री मेरै छ, अथवा सबै देशका गण्यमान्य नेताहरू मेरो हातमा छ भन्नुहुन्छ भने ठिक छ, पैसा त्यसो भन्नुहुन्छ भने हैसियत आँट छ भने भन्नुहोस्, केही छैन दाइ।
केही होइन बाबु, मैले गर्नु पनि तिमीलाई सपोर्ट गर्छु, तिमी मेरो भाइ हो, मबाट छ नि।
तर मलाई विश्वास लागेन दाइ, तपाईँले मलाई भिजै नआइकन, तपाईँको विगत 8 महिना भयो भिजै नआइकन भिजा आयो भनेर बोलाउनु भयो, 1 महिना अगाडि भिजा आयो भनेर बोलाउनु भयो, दुःख लाग्यो दाइ।
बाबु मलाई त्यो मान्छेले भने मैले एउटा कुरो नि बाबु, मैले सुन न, मैले पनि अरूलाई विश्वास गर्ने हो होइन दादा।
तपाईँ होइन, तपाईँले ध्रुव अधिकारी भने को हो ठमेलको? म चिन्दिनँ दाइ ध्रुव अधिकारी। त्यस्ता त्यस्ता मैले नचिनेका मान्छे, मैले चिनेको मान्छे कमसेकम फलान फलान मान्छेसँग नेतृत्व भन्नुभयो, तपाईँले ध्रुव अधिकारीलाई लाउनुभयो, मेरो जिल्ला धादिङको भन्नुभयो, के के भयो, पटक पटक चेन्ज गर्नुभयो। कहिले पारसमणि पोखरेल तपाईँको जापानमा पारसमणि पोखरेल छ भन्नुभयो, कहिले ध्रुव अधिकारी व्यवसाय गर्ने उहाँ जापानमा रेस्टुरेन्ट छ भन्नु, के के भन्नुभयो, आफ्नो ठाउँमा रह्यो। म चिन्दिनँ ध्रुव अधिकारी को हो भन्ने कुरो। तर तपाईँले बारम्बार मान्छे 3 चोटि 4 चोटि मान्छे चेन्ज गर्नुभयो क्या दाइ। एम्बासडरहरूमा अर्को मान्छे ल्याउनु भयो एक दिन, किन पटक पटक चेन्ज भयो दाइ? सिओई नआइकन सिओई आयो किन भन्नुभयो? मलाई ठमेलमा तपाईँको सँगसँगै गाडीमा लगेर कुराउने, 2-3 घन्टा वेट गराउने काम किन भएन दाइ?
त्यही त मेरो भाइ, अब तिमीले अब जेसुकै सोच कि म
कुनै दिन सुन्नु हुन त म तपाईँलाई कुनै दिन तपाईँ व्यापक मेरो विषयबाट भाइरल भएर व्यापक तपाईँको विषयमा भाइरल भयो भने पनि तपाईँ नमान्नुहोस्, आफ्नो ठाउँमा रह्यो। म ताकि तपाईँको र मेरो सम्बन्ध तोड्यो, अब यो भाइको र मेरो सम्बन्ध तोड्यो भन्नु होला, तर तपाईँ गलत प्रविधिमा नहिँड्नु, सधैँको लागि म साथ दिन्छु दाइ। यदि भ्रष्टाचारी विषयमा दुनियाँको काम गर्छु भनेर पैसो लिएर काम नगर्ने त्यो वातावरण गर्नुभयो भने सदाको लागि त्यो तपाईँको र मेरो सम्बन्ध तोडियो, ताकि भ्रष्टाचारी केसमा तपाईँलाई कोच्नुपर्छ भनेर म लाग्छु ऋषि दाइ तपाईँको विषयमा चाहिँ है, यदि भ्रष्टाचार गर्नुभयो भने।
हुन्छ बाबु, हुन्छ, त्यो त गर्नै पर्छ।
अहिले तपाईँको कान्तिपुर मिडियाको सुन्नु, उहाँलाई जुन प्रमुख कान्तिपुर मिडियालाई प्रमुखलाई अहिले किन हिरासतमा राखियो, किन अहिले थुनामा राखियो थाहा छ नि। उहाँले केही न केही उहाँको तपाईँको भ्रष्टाचार छ, उहाँको एउटै व्यक्तिको 3-3वटा नागरिकता हुन्छ दाइ। ल भन्नुहोस् त, त्यही 12 भाइ मध्येमा कुनै दिन ऋषि धमला एक भाइ पनि पर्छ भन्ने मलाई चाहिँ त्यो आश छ है दाइ, यदि भ्रष्टाचारको चाहिँ तपाईँ अन्त्य गर्नु भएन भने।
ल ठिक छ बाबु, ल ठिक। तिम्रो अब अरूको कुरा छोड्यो, तिम्रो बस्यो, तिम्रो छ नि अब सामानहरू छ नि होइन,
भन्नुहोस् न, भोलि सुनिरहेको छु दाइ।
म बस्छौँ न। तपाईँ कहाँनिर हुनुहुन्छ ठ्याक्क भन्नु त?
म सिंहदरबारकै आसपासमा छु दाइ।
ल म त्यहाँ आउँछु, तपाईँ कहाँनिर म आउनु ल, त्यहाँ बस्नु त अहिले तिम्रो बेटा र के दाजुभाइको तिम्रो सम्बन्ध होइन?
दाजुभाइको सम्बन्ध सायद बेलुकाबाट थाहा पाउनुहुन्छ होला दाइ, हुन्छ होला दाइ, टुङ्गिन्छ भनी थाहा पाउनुहुन्छ सायद, सम्भवतः बेलुकासम्म थाहा पाउनुहुन्छ होला तपाईँले।
ठिक छ, दाजुभाइको सम्बन्ध के टुङ्ग्याउनु पर्छ, के नराम्रो गर्नु?
राम्रो छु होइन, मलाई कपिल भट्ट सामाजिक, म अब मेरो एउटा तपाईँले गरेको कामहरू देख्नु भएको छ, देशले तपाईँलाई त होला विश्वले नेपालीहरूले चिन्छन् आफ्नो ठाउँमा रह्यो, तर देशमा पनि मेरो एउटा पहिचान बनाउने काम जुन धार्मिक संस्थामा विभिन्न विद्यालयहरूमा शैक्षिक सामग्री वितरण गरेको तपाईँलाई पनि अवगत थाहा छ ऋषि दाई होइन। मैले पनि एउटा देशको लागि तपाईँको केही काम गर्नुपर्छ भनेर व्यक्तिगतको हिसाबले पनि अन्य निकट सङ्घ संस्थाहरूसँग पहल गरेर विभिन्न विद्यार्थीहरूलाई चाहिँ विद्यालयको विद्यार्थीहरूलाई गरेर तपाईँलाई पनि थाहा छ होइन।
बुढा के?
ड्राइभर बोलेको, ड्राइभरको मोबाइलमा ऋषि धमला बोले।
के हो ड्राइभर नाम चाहिँ?
मुकुन्द अधिकारी।
उसको ड्राइभर हो?